नमस्कार, स्वागत छ यहाँहरूलाई च्यानलमा। जग्गा किन्दा धेरै धेरै होसियार भएर जग्गा किन्नुपर्ने हुन्छ। एउटै ठाउँमा एउटैनिर जग्गाको भाउ आकाश र पातालको फरक देख्न सकिन्छ। यो भिडियो विशेष गरी मैले बनाउनुको एउटै प्रमुख कारण हो, जग्गा एउटै ठाउँमा कति फरक देखिन्छ है। ल हेर्नुहोस्, यो घर लगाएको ठाउँमा आनाको 25 चले भन्छन् है, र ऊ पर प्लटिङ गरेको ठाउँ छ त्यहाँ आनाको 15, 16, 17 भन्छन् है। ल हेर्नुहोस् त, यहाँबाट र त्यहाँबाट कति नजिक कति फरक देख्न सकिन्छ। त्यस कारणले गर्दा यो चाहिँ सबै भनेको त्यहाँको भूगोल, माटो, परिस्थिति अनुसार नै हो। त्यसैले जग्गा किन्दा ध्यान दिएर किन्नुपर्ने हुन्छ।
घर कहाँ बनाएको छ?
त्यसै गरी कतिपय मान्छेले जग्गा एकतिर नक्सा देखाएर अर्कोतिरको जग्गा पास गरिदिन्छन्, मालपोतमा अन्य पास गरिदिन्छन्। सबै ठाउँमा सुझबुझ गरेर मात्र जग्गा लिनुहोला। वरिपरि बुझेर जग्गाको रेट चलन चल्ती कस्तो छ स्थानीयसँग बुझेर त्यहाँको रीतिरिवाज सबै कुरा बुझेर जग्गा लिँदा उत्तम मानिन्छ। अहिले आर्थिक मन्दीले गर्दा विभिन्न ठाउँमा जग्गाको मूल्य पूर्ण कायम हुन नसकेको र अहिले चाहिँ तपाईँले आधी पैसा दिनुहोस्, ब्याङ्किङ गरिदिनुहोस् भन्ने मान्छेहरू थुप्रै भेटिन्छन्।
खानेपानीको पाइपहरू।
त्यस कारणले गर्दा बुझेर सुझबुझ गरेर खोला नलाग्ने ठाउँ, डुबान नहुने ठाउँ है, पर्याप्त मात्रा साधन बाटो भएको, भोलिका दिनमा ब्याङ्किङ सुविधा गर्न मिल्ने जग्गाहरू लिनु औचित्य देखिन्छ। त्यस कारणले गर्दा हरेक ठाउँमा आफ्नो व्यवस्थित तरिकाले जग्गाको कारोबार गर्नुहोला भनेर भिडियो सन्देश, यो जानकारीमूलक सन्देश हो। कृपया च्यानललाई मन परे लाइक सब्सक्राइब गर्नुहोस्।